गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा त्यससँग जोडिएका समस्याहरू के के हुन् भन्ने बारेमा अघि नै राखि नै सक्नु भएको छ। त्यसमा पनि अब हामीले अझ भन्नुपर्दाखेरि केही दिन अगाडि मात्रै यो समस्या हल गर्ने तरिकाहरू के के हुन सक्छन्, के के गर्यौँ भनेदेखि यो समस्या हामीले हल गर्न सक्छौँ। समस्या त प्राय छँदैछन्, त्यो यस्तै यस्तै हुन्, यहाँहरूले राख्नुभएको जस्तो नै समस्याहरू हुन् त्यहाँका, र त्यसको हल चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा कार्यदल बनि नै सकेको छ। यहाँ डिजी साहब हुनुहुन्छ, त्यसले अब एक प्रकारको सुझावसहितको चाहिँ एउटा प्रतिवेदन उहाँहरूले पेश गर्नुहुन्छ। पेश गरिसकेपछि त्यसको फेरि अध्ययन गरेर हामी एउटा निष्कर्षमा पुग्ने हिसाबले सोचेका छौँ। अब यो सँगै अब लुम्बिनीकै अब गुरु योजनाको बारेमा पनि अहिले अघि नैदेखि पनि कुराहरू उठिराखेका छन्। अहिले भर्खर पनि मान्यज्यूले चाहिँ कुरा उठाउनुभयो। त्यो गुरु योजनाको बारेमा अब करिब 48 वर्ष जति भएको छ यो गुरु योजना बनेको, तर कार्यान्वयन चाहिँ भने मलाई अस्ति मात्रै प्राप्त रिपोर्ट अनुसार चाहिँ भौतिक प्रगति 87 दशमलव चान्चुन पुगेको छ, आर्थिक प्रगति चाहिँ कम छ, किनकि काम गरेर पनि भुक्तानी दिन नसकेपछि त्यो आर्थिक प्रगति कम हुने भएको है। र त्यसलाई चाहिँ अब सम्पन्न गर्नलाई अब त्यो प्रतिशतको हिसाबले हेर्दाखेरि धेरै बाँकी छैन, त्यही चाहिँ अब 11-12% जस्तो मात्र देखिन्छ है, 11-12% मात्र देखिन्छ। तर रकमको भोल्युमको हिसाबले चाहिँ फेरि त्यहाँ अझ पनि ठुलो नै लाग्ने अवस्था छ, किनकि अब दिनदिनै महँगी बढ्दैछ। अब हिजोको गुरु योजना कयौँ पटक त अब भेरिएसन भइसक्यो होला, फेरि भेरिएसन गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ अब धान्ने किसिमको हाम्रो स्रोत जुट्न सकिराखेको छैन। अहिले 45 करोड यस अगाडि नै चाहिँ मन्त्रालय के अरे यो म यो मन्त्रालयमा बहाली हुनुभन्दा अगाडि नै सिलिङको रूपमा चाहिँ पठाएको रहेछ। त्यसपछि पनि अलि धेरैतिर चाहिँ अब खोजखाज गरेर अलिअलि चाहिँ अब अन्यत्रको चाहिँ भनौँ न अब थोरै थोरै घटाएर भए पनि फेरि पछि चाहिँ अस्तिको बजेटमा मेरै पहलमा भनौँ न मन्त्रालयको पहलमा चाहिँ 25 करोड थप्ने काम गरिरहेको छ। त्यो गर्दाखेरि जम्मा कति हुने कति हो त भन्दाखेरि हजुर अब 70 करोड जति भयो होइन, 70 करोड जति भयो। अब 70 त्यहाँ त अरबौँको कुरो बाँकी छ त्यहाँ। त्यस कारणले यो हाम्रो स्रोतको अभावले पनि समस्या भएको छ त्यो चाहिँ है। त्यो सँगसँगै चाहिँ फेरि के भने यहाँहरूले यहाँ अहिले भर्खर मान्यज्यूले राख्नु भएको जस्तै अब लुम्बिनीको विकासको लागि मात्रै त्यो लुम्बिनीको पेरिफेरी मात्रै हेरेर हुँदैन भन्ने कुरा त पक्कै हो। त्यसको लागि अब धेरै वर्ष पहिला यो बृहत्तर लुम्बिनी विकासको एउटा कुरो पनि चलेको छ। बृहत्तर लुम्बिनीको विकास कसरी गर्ने भन्ने विषयमा छलफल पनि भएको छ। त्यस सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बहस पनि चलेको छ, राष्ट्रिय स्तरमा पनि त्यसको बहस चलेको छ। त्यो सँगसँगै हामीले ठोस रूपमा पनि के भनिराखेका छौँ भने यो तिलौरो कोटलाई चाहिँ अब हामीले यो विश्व सम्पदा सूचीमा चाहिँ दर्ता गर्ने प्रक्रियामा अगाडि बढाइसकेका छौँ। यसलाई दर्ता गर्नुपर्छ र त्यससँग चाहिँ सम्बन्धित जति पनि समस्याहरू छन् त्यसको हल गर्नुपर्छ भन्ने कुरा हो। र त्यो सँगसँगै चाहिँ के हो त भन्दाखेरि त्यति मात्रै गरेर त्यो तिलौरो कोट मात्रै गरेर पनि हुँदैन। त्यो के अरे रामग्राम अनि त्यसपछि देवदह र त्यो देवदहसँगै अर्को के अरे हजुर
पण्डितपुर, पण्डितपुर, पण्डितपुर,
पण्डितपुर, त्यो फेरि सँगसँगै रहेछ, एउटै चाहिँ त्यो मेसोमा, एउटै मेसोमा रहेछ। अस्ति म गएर हेरेर पनि आएँ। त्यसबाहेक चाहिँ अब अन्यत्र पनि चाहिँ अब जे जति चाहिँ हाम्रो धार्मिक, सांस्कृतिक र ऐतिहासिक चाहिँ अब सन्दर्भहरूसँग जोडिएका हाम्रा सम्पदाहरू छन् तिनीहरूको चाहिँ अब एकीकृत रूपले विकास गर्नुपर्छ। त्यसो भयो भने मात्रै अनि त्यसले लुम्बिनीको विकास पनि गर्छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने एउटा चाहिँ वातावरण पनि बन्छ, त्यहाँ चाहिँ व्यवसायहरू पनि फस्टिन्छ अहिले त के हो त भन्दाखेरि गएछ भने पनि पर्यटकहरू त्यहाँ चाहिँ थोरै मात्रै बस्ने, सके त्यही दिन गरे त्यही दिन फर्केलान्, होइन भनेदेखि चाहिँ अब बसेछन् भने पनि एक रात बस्ने, एक रातभन्दा दुई रात बस्न सक्ने खालको चाहिँ त्यहाँ चाहिँ अब वातावरण छैन भनौँ न। हामीले त्यस्ता उहाँहरूलाई चाहिँ पर्यटकहरूलाई चाहिँ अब घुमाउँ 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 लाग्ने खालको, उहाँहरूलाई चाहिँ आकर्षण दिलाउने खालको हामीले चाहिँ अब कामहरू गर्न सकिरहेका छैनौँ। त्यसको लागि राज्यले एउटा विशेष ढङ्गले हेर्नुपर्छ भन्ने कुरा नै हो। अब यो त्यसपछि यहाँ अहिले उठेको विषय चाहिँ के हो त भन्दाखेरि विशेष गरी चाहिँ यो गढीहरूको बारेमा। यो म पनि यो म त भर्खर मैले पनि भर्खर बुझ्दैछु कि मभन्दा योभन्दा अगाडि म त्यस्तो चाहिँ पुरातत्व सम्बन्धी चाहिँ अब अध्ययन गरेको मान्छे पनि होइन, त्यस सम्बन्धी ज्ञान भएको मान्छे पनि होइन। म पनि चाहिँ पर्यटक भित्राउनलाई त अलि आधुनिक खालको, अलि ब्युटिफिकेसन भन्छ नि अहिले, अलि सौन्दर्यीकरण गर्ने त्यस्ता खालको चाहिँ होला, अनि त्यसपछि मात्र चाहिँ अनि पर्यटकहरू भित्रिने होला भन्ने ठानेको विषय त्यस्तो मात्रै होइन रहेछ। के भने यो चाहिँ यो पुरातत्वसँग सम्बन्धित काम भनेको चाहिँ यो हामीले कृत्रिम तरिकाले त्यो अघि भने अघि उहाँ मान्यज्यूले भन्नुभएको जस्तो यो चाहिँ सिमेन्टको चाहिँ अहिले तत्कालै चाहिँ अब त्यो कल्पना गरेर चाहिँ हिजो यस्तो थियो, यस्तो चाहिँ यन्त्रहरू चाहिँ फौजी यन्त्रहरू चाहिँ प्रयोग गरेको थियो होला भन्ने हिसाबले बनाउने कुरो होइन रहेछ त्यो त। मैले पछि यहाँहरूसँग चाहिँ पटक पटक छलफल गर्दाखेरि त त्यसको त सुरुमा अन्वेषण गर्ने, त्यसपछि उत्खनन गर्ने, त्यसपछि संरक्षण गर्ने, अनि त्यसपछि त्यसको चाहिँ अब आसपासमा चाहिँ पर्यटकहरूलाई आउन जानको निमित्त सहज खालको वातावरण बनाउने, बस्नको निमित्त पनि चाहिँ त्यस्तै खालको चाहिँ वातावरण बनाउने, त्यो चाहिँ त्योभन्दा बाहिरतिर बनाउनु पर्ने कुरा हुँदो रहेछ है। हामी चाहिँ के हो त भन्दाखेरि भएकोलाई भत्काएर नयाँ बनाउन खोज्दाखेरि कहाँ न त त्यो पुरातात्विक चाहिँ अब वस्तुको चाहिँ संरक्षण भयो, न चाहिँ त्यसको त्यो चाहिँ अब त्यो हेर्न चाहिँ पर्यटक जान्छन्, न चाहिँ अब त्यो भनौँ न इतिहास पनि लोप, अनि त्यसपछि चाहिँ झन् सबै चिजहरू बिग्रिने खालको स्थिति हुँदो रहेछ। यो सिन्धुलीगढीमा त्यही भएको हो भन्ने कुरो म बुझ्छु, किनकि त्यहाँ चाहिँ पहिला बाटो बनाउँदाखेरि पनि त्यहाँ चाहिँ अब हाम्रो पुरातत्व विभागसँग मन्त्रालयसँग समन्वय पनि गरेन, उनीहरूलाई चाहिँ अब जस्तो बाटो बनाउन मन लाग्यो त्यस्तै बाटो बनायो, स्वीकृति पनि लिएन है। जुन कुरा चाहिँ त्यो पुरा त्यहाँको चाहिँ अब ऐतिहासिकता र त्यहाँको चाहिँ पुरातात्विक चाहिँ अब महत्त्वलाई बढाउने भन्दा पनि त्यसलाई चाहिँ अब किल गर्ने खालको चाहिँ त्यहाँ गतिविधिहरू भयो है, त्यस्तो खालको गतिविधिहरू भयो। त्यस्तो धेरै ठाउँमा म अस्ति चाहिँ यहाँ हाम्रो चाहिँ श्रीकृष्णजीले अघि नुवाकोट दरबारको कुरा उठाउनु भयो, त्यहाँ नुवाकोट दरबारमा पनि चाहिँ एउटा चाहिँ ठुलै यहाँ काठमाडौँ उपत्यकाबाट चाहिँ एउटा समुदाय गएर बौद्ध धर्मसँग सम्बन्धित, फेरि उहाँहरूको मनसाय गलत चाहिँ होइन, त्यहाँ चाहिँ अब राम्रो गर्छु भनेर चाहिँ जानुभएको छ, त्यहाँ भएको चिजहरू जम्मै चाहिँ अब त्यो नष्ट भए जस्तो देखिन्छ है। उहाँहरूले पुरै कृत्रिम खालको चाहिँ यहाँ काठमाडौँबाट चाहिँ या चाहिँ बुद्धको चाहिँ मूर्तिहरू लगेर त्यहाँ पर्खाल लगाएर त्यो पर्खालमा चाहिँ त्यो बुद्धको मूर्तिहरू ठडाएर हिजोको चाहिँ अब त्यो चिजहरू त्यसको चाहिँ उत्खनन गर्ने अनि त्यसको चाहिँ संरक्षण गर्ने हिसाबले चाहिँ जानुपर्ने हुँदो रहेछ। त्यो उत्खनन गरे पनि छैन, त्यसको संरक्षण अब हुने कुरै भएन है। नयाँ चाहिँ अब संरचनाहरू खडा गरेर त्यहाँ बिगार्ने काम पनि हामीले नै गरिरहेका छौँ कि यो अब त्यो चाहिँ के भने त्यो त हामीले भन्नुपर्ने समाजको चाहिँ अब अगुवा त हामी पनि हौँ, हामीले त्यो किसिमको बोध गराउन सकेनौँ, शिक्षा दिलाउन सकेनौँ होला है, यसो गर्नुपर्छ भनेर चाहिँ सिकाउन सकेनौँ होला है। र त्यस्तै गरी चाहिँ हामीले अस्ति बजेट बनाउनुभन्दा अगाडि अब म त्यहीँको मन्त्री भए हुनाले कि त्यहाँको चाहिँ एकजना हाम्रो शिक्षक साथी हुनुहुन्छ, उहाँ प्राध्यापकै हो, उहाँ चाहिँ वर्षौँदेखि एउटा किताबै लेखेर त्यो सूर्यगढी भन्नेको चाहिँ त्यसको संरक्षण कसरी गर्ने भनेर उहाँ लाग्नु भएको, कतैबाट उहाँले सोचे जस्तो चाहिँ अब सहयोग पाउने खालको वातावरण नबनेको। अनि मैले बोलाएँ, अनि उहाँहरूलाई पनि बोलाएँ, त्यहाँ के गर्न सकिन्छ त भन्दाखेरि त उहाँ मलाई भन्दा चाहिँ मैले त म त्यहाँ गएको छैन, उहाँहरू त दुई तीनचोटि गइसक्नु भएको रहेछ, सबै कुरो थाहा रहेछ उहाँहरूलाई। हामीले अहिले भनिरहेको छ उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई धेरै कुरो थाहा छ कि यो कुन कुन ठाउँमा के के छन् भन्ने कुराहरू चाहिँ उहाँलाई सब बढी थाहा रहेछ भनौँ न, सम्पूर्ण ठाउँ नपुगिया पनि हुनसक्ला। अनि उहाँहरूले भन्नुहुन्छ अब त्यो त अब एउटा ढुङ्गा चाहिँ हिजो लडाइँ लडेको थियो अरे त्यहाँ, त्यो लडाइँ लडेको ठाउँको एउटा ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ अब यसो संरक्षण गर्ने हो भनेदेखि त थोरै पैसा लाग्छ, यसो तारबार लाउने नै हो। अब उहाँहरूको यो पुरातात्विक कोणबाट चाहिँ त्यो निष्कर्ष आउँदो रहेछ।
त्यहाँको साथीहरूले चाहिँ त्यो देखा त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ संरचना खडा गरेर पर्यटकहरू चाहिँ अब त्यहाँ लगेर चाहिँ हुलिदिने त्यहाँ, अनि त्यसपछि पो अनि हाम्रो त्यहाँ विकास हुन्छ त, पर्यटकहरू धेरै आयो विकास हुन्छ त भन्ने खालको त्यहाँको साथीहरूले बुझाए है। उहाँहरूको लोकल साथीहरूले सोच्ने कुरा र यहाँ अब विभागले सोच्ने कुरा त पटक्कै मेल खाँदो रहन्छ है। यो बुझाइको समस्याले हो नि त, बुझाइको समस्या भनेको हाम्रै बुझाइको समस्या भन्ने कुरा चाहिँ अब यसरी चाहिँ मैले यो भर्खरै सिक्दैछु कि। अब यो अब तैपनि फेरि अब हामीले बुझाउनु पनि पर्छ। यो हाम्रो ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदाहरू त्यसको चाहिँ अब त्यस्ता खालको चाहिँ स्थलहरूको हामीले संरक्षण गर्नु पनि पर्छ। र मूल रूपमा चाहिँ यो पुरातात्विक के अरे पुरातत्व विभागको अहिलेसम्म विकास गरेको चाहिँ अब नीतिगत दृष्टिकोण जे छ त्यसको आधारमा त्यसको संरक्षण गर्दै त्यो वरिपरि पर्यटकहरू भित्र्याउनको निमित्त, पर्यटकहरूलाई चाहिँ आकर्षण दिलाउनको निमित्त, पर्यटकहरू चाहिँ रमाउने खालको वातावरण बनाउनको निमित्त चाहिँ राज्यले पहल गर्नुपर्छ। त्यसलाई नयाँ बनाएर होइन कि त्यो पुरानोलाई जस्तातस्तै संरक्षण गरेर त्यस वरिपरि चाहिँ हामीले गर्नुपर्ने कामहरू धेरै हुँदो रहेछ, जसको लागि चाहिँ बजेट धेरै चाहिन्छ, बजेट हामीसँग अभाव छ। यो हिसाबले जानुपर्ने हुँदो रहेछ भन्ने कुरा मैले बुझेको छु। अनि यो चाहिँ यो सुदूरपश्चिमतिरको कुरो अघि नै चाहिँ यो बडा चाहिँ मलाई आफैलाई पनि लाज लाग्छ कि यहाँ मन्त्रालयमा अस्ति एक दिन चाहिँ इजरायलको राजदूत आउनुभयो हिजो अस्ति, उहाँ आएर के भन्नुभयो भने हाम्रो मुलुकमा त देशी हुन् कि विदेशी हुन् सबैले समान व्यवहार गर्छ त्यहाँ त, है, कसैलाई महँगो कसैलाई सस्तो त हाम्रो त हुँदैन त्यहाँ त। तर यहाँ एउटा समस्या रहेछ, विदेशीहरूले चाहिँ अब खानेकुरो पनि महँगो, विदेशीहरूले चाहिँ अब प्लेन चढ्दाखेरि पनि महँगो, गाडी चढ्दाखेरि पनि महँगो, यस्तो भएपछि कसरी आउँछ विदेशी? इजरायल जस्तो ठाउँ जहाँ चाहिँ अब अहिले एक प्रकारले भनेदेखि त्यो सुरक्षाको कोणबाट हेर्दाखेरि त ज्यादै सङ्कटग्रस्त ठाउँ हो नि, तर 40 लाख चाहिँ पर्यटक अब भित्रिन्छन् रे एक वर्षमा। हामी चाहिँ अब 10 लाख भित्रिँदाखेरि यसपालि 10 लाख भित्रिएर चाहिँ ए हामी चाहिँ यो पर्यटनको चाहिँ सम्भावना भएको चाहिँ यस्तो मुलुक उस्तो मुलुक भनेर हामी भन्छौँ, अरूसँग त दाँज्नै नमिल्ने। युरोपका कयौँ ठुल्ठुला मुलुकहरू त्यो पर्यटनकै चाहिँ अब आयले चाहिँ अब चलिराखेको हुँदो रहेछ है, ठुल्ठुला मुलुकहरू पनि त्यो पर्यटनकै आयले। हामी चाहिँ अब त्यो अब विदेशीहरूलाई ठग्न बाहेक हामीले जानेको छैनौँ। यो कसरी भत्काउने त भन्दाखेरि यसपालि त अब यसपालि पनि हामीले भत्काउन सकेनौँ। यो टिकटमा लाउने जुन भ्याट छ नि, यो भ्याट चाहिँ हटाउनुपर्छ भन्ने हिसाबले व्यावसायिक के अरे क्षेत्रबाट पनि अन्य बाह्य क्षेत्रबाट पनि आएकै हो, आउँदा आउँदै पनि फेरि हामीले त्यसलाई हटाउन सकिएन। अस्ति चाहिँ यो पर्यटन के अरे यो सगरमाथा दिवसको दिन प्रधानमन्त्रीज्यू सामु त्यहाँका चाहिँ व्यवसायीहरूले राख्नु पनि भयो, पर्यटन के अरे प्रधानमन्त्रीज्यूले बोल्नु पनि भएको छ, तैपनि अब केही अरू उपायबाट पनि यसलाई हटाउन सकिन्छ कि भन्ने हिसाबले उहाँले सोच्नु भएको छ। मलाई पनि लाग्ने के हो भने म मन्त्री भएको 5-7 दिनपछि यहाँ सुदूरपश्चिमका हाम्रै चाहिँ अब राजनीतिक दलका केही साथीहरू आउनु भएर जहाँ चाहिँ अब पर्यटक भित्र्याउनको निमित्त प्रोत्साहन गर्नुपर्ने, त्यहाँ अरू फेसिलिटीहरू दिएर त्यहाँ जान चाहिँ सबभन्दा बढी चाहिँ टिकट चाहिँ महँगो छ, अनि त्यहाँ चाहिँ कसरी पर्यटक जान्छन्? बरु 500 जनाको ठाउँमा 1500 जना 2000 चाहिँ अब पर्यटक भित्री जाने खालको वातावरण बनाउन सक्यौँ भनेदेखि त उसँग टिकटबाट लिने पैसा त अरू माध्यमबाट हामीले लिन सक्थ्यौँ होला नि, हो किन भन्नुहोस् त? अरू माध्यमबाट लिन सक्थ्यौँ, त्यहाँ व्यापार हुन्थ्यो, त्यहाँको मान्छेले चाहिँ अब रोजगार पाउँथे है, त्यहाँ धेरै चाहिँ अब आर्थिक चहलपहल चाहिँ गतिविधिहरू बढ्थे। हामी त्यतातिर जान सकेका छैनौँ। यो चाहिँ यो सामान्य तरिकाले चाहिँ यो हुने जस्तो देखिँदैन, यो हिजोदेखि नै एकदम गढेर बसेको समस्या हो कि यो आज मात्रै खडा भएको समस्या भए त हिजो त्यस्तो थियो आज किन यस्तो भयो भनेर चाहिँ हामी चाहिँ कठालामा समाउँथ्यौँ नि, जहाँबाट चाहिँ समस्या उत्पन्न गरे हो ती चाहिँ कठालामा समाउँथ्यौँ नि। यो त धेरै पहिलादेखि कठाला समाउने मान्छे त कता हो कता है, धेरै पल्लो छेउमा पुगिसक्यो ती कठा ती जसले चाहिँ त्यो सुरुवात गरे नि। त्यो भएको कारणले यो अलि हामी सबैले यहाँहरू पनि अब नीति निर्माणको तहमै हुनुहुन्छ है, राज्यको चाहिँ अब प्रबुद्ध चाहिँ अब वर्ग र अब के अरे ठाउँमा हुनुहुन्छ यहाँहरूले पनि चाहिँ अब पहल गर्नुहोस्। अब म पनि चाहिँ यो कुरा चाहिँ उठाइराखेकै छु। अब जहाँसम्म चाहिँ अब यो छ नि, यो अब यो हाम्रो चाहिँ फेरि के हो भने हाम्रो प्रधानमन्त्रीज्यू जहाँसुकै जानुहुन्छ उहाँको मन कमलो छ सबैले चाहिँ यताबाट पनि चाहिँ के अरे कानमा फुक्ने, उताबाट पनि कानमा फुक्ने भएपछि उहाँले बोल्नुपर्ने कुरो बोलिहाल्नुहुन्छ, तर के भने गर्ने मान्छेहरू त्यहाँ हुँदैनन्। यो चाहिँ समस्या भएको छ कि त्यहाँको चाहिँ अब जसले चाहिँ बोल्न लगायो त्यो मान्छेले चाहिँ अब प्रक्रिया चाहिँ अब बडा अब प्रक्रिया चाहिँ पुरा गरेर चाहिँ लिएर आउनु पर्यो है। उहाँले बोलिदिनुहुन्छ, त्यो बेलामा चाहिँ फेसबुकमा चाहिँ अब भाइरल हुन्छ, मिडियाले बोलिदिन्छ, उहाँको त उहाँले त्यसपछि अब त्यसलाई फलो गर्ने त उहाँको काम होइन। लोकल चाहिँ अब त्यहाँको चाहिँ राजनीतिक कर्मीहरू होइन, सम्बन्धित चाहिँ अब निकायका चाहिँ अब प्रतिनिधिहरू, उहाँहरूले चाहिँ अब यो हामीले हाम्रो चाहिँ अनुरोधमा प्रधानमन्त्रीज्यूले बोल्नुभएको कुरालाई यसपालिको योजनामा पार्नुपर्छ भन्ने हिसाबले प्रायः चाहिँ आउँदो रहेछ। हेर्नुहोस् है, मेरै जिल्लाको कुरो पनि मैले नै बोल्न लगाएँ चाहिँ अस्ति नै चाहिँ नुवाकोट जाँदाखेरि चाहिँ यो चाहिँ काम मेरो पाला हुन्छ भनिदिनु न भनेर भनियो, उहाँले बोल्नुभयो, आखिर त्यो कसैले प्रक्रियागत हिसाबले अगाडि बढाएको रहन्छ, भएन। अनि त्यहाँबाट चाहिँ गाली त उहाँलाई पनि गर्ने भयो, बोल्न लाउनेलाई पनि गर्ने भयो नि त। अब गाली त मान्छेले त हुन्छ भन्दा नै हुन्छ, नभएपछि त गाली गर्छ नि। यो चाहिँ समस्या भएको छ है। यो उहाँको सन्दर्भमा मात्रै होइन, अरूको सन्दर्भमा पनि यस्ता कुराहरू भइराखेका होलान् जस्तो लाग्छ कि मलाई है। नेतालाई अगाडि सारेर जे पनि बोल्न लगाइदिने, अनि त्यहाँबाट चाहिँ आफूले चाहिँ सहयोग नगर्ने खालको समस्याहरू यो भएर पनि होला। त्यहाँ धेरै कुराहरू पश्चिमको धेरै कुराहरू आएका छैनन् जस्तो लाग्छ मलाई है। आए पनि अब त्यो अब कति सम्बोधन गर्न सकिन्छ र फेरि अहिलेको अवस्था यस्तै हो है। अनि अर्को चाहिँ यो अब अरू धेरै कुराहरूमा जानुभन्दा पनि हाम्रो रेणु मान्यज्यूले चाहिँ राख्नुभयो भने यो भेटी केसले चाहिँ अब धार्मिक पर्यटक कसरी भित्रिएलान् भन्ने हिसाबले यो अलि लामै समस्या रहेछ। हेर्नुहोस् यो अलि पहिलादेखि नै त्यहाँ त्यस्तो किसिमको गतिविधिहरू भइराखेको थियो रे भन्ने छ। साथीहरूको धेरै चाहिँ अब प्रयत्नपछि यसपालि त्यहाँको चोर चाहिँ फेला परेको भन्ने छ। त्यस सम्बन्धमा मैले पनि के भनिदिएको छु भने फेरि पशुपति हाम्रो नेपालको चाहिँ एउटा चाहिँ समस्या के रहेछ भने जहाँ जुन ठाउँलाई चाहिँ गैर राजनीतिक ठाउँ भन्छौँ नि हामी, त्यो ठाउँमा गएर बढी राजनीति गर्ने है। स्कुललाई गैर राजनीतिक स्थल स्कुल क्याम्पसलाई गैर राजनीतिक चाहिँ अब क्षेत्र भन्छौँ, त्यहीँ गएर हामी बढी राजनीति गर्छौँ, गर्ने त हामी नै हौ नि है। यो धार्मिक स्थलहरूलाई पनि चाहिँ गैर राजनीतिक स्थल, विशुद्ध चाहिँ धार्मिक स्थल भनेर हामी भन्छौँ। सबभन्दा बढी त्यहाँ राजनीति हुने है, राजनीति हुने, एकले अर्कालाई चाहिँ अब कसरी चाहिँ नङ्ग्याउन सकिन्छ, कसरी फसाउन सकिन्छ है, यसले त मलाई त दुःख दिएको, यसलाई पनि म जसरी पनि दुःख दिन्छु भन्ने खालको चाहिँ कोणबाट धेरै चाहिँ काम हुने गर्ने ठाउँ, काम गर्ने गरेको ठाउँ रहेछ त्यो। मैले यो एक दुई पटक भयो त्यहाँको चाहिँ अब दुईटा जति बैठक मैले राखेँ, हरेक बैठक मैले भनिदिएको छु यो राजनीति गर्ने ठाउँ होइन, म पनि राजनीति गर्दिनँ। राजनीति गर्ने मान्छेहरू राजनीति गर्न चाहनेले बाहिर बसेर राजनीति गर्ने हो। यो चाहिँ पशुपति क्षेत्र भनेको विशुद्ध धार्मिक स्थल हो। यहाँ चाहिँ बढीभन्दा बढी धार्मिक पर्यटकहरूलाई कसरी भित्र्याउने, त्यसको निमित्त हामीले बढीभन्दा बढी योगदान कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ अब सोच्ने भए सोचौँ, होइन भने म चाहिँ अब सहने पक्षमा छैन। मलाई प्रयोग गरेर कसैलाई चाहिँ अब कसैको टाउकोमा प्रहार गर्न सकिन्छ कि भनेर कसैले सोचेका छन् भने पनि त्यो गलत हुन्छ। म त्यो गर्ने पक्षमा पनि छैन, तर राम्रो गर्नेलाई प्रोत्साहित गर्छु, नराम्रो गर्नेलाई चाहिँ म सहन सक्दिनँ, देख्न सक्दिनँ भनेर भनेको छु। र अहिले त्यो के अरे त्यो चोरहरूलाई समातिसकेपछि पनि अहिलेसम्म अनुसन्धानकै प्रक्रियामा छ। हामी मन्त्रालयको हरेक तहले भन्दा सचिवदेखि मदेखि सचिव लगायतका सबै तहका चाहिँ अधिकारीहरूले त्यो त्यहाँ जे जे भएको छ त्यो यथार्थ खालको अब रिपोर्ट तयार गर्ने हिसाबले सम्बन्धित निकायलाई स्वतन्त्र र निर्भीक तरिकाले चाहिँ काम गर्न दिनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। यो अहिले भएको होइन कि हिजोदेखि भएको, अहिले पत्ता लागेको कि है, हिजोदेखि हुँदै आएको, अहिले पत्ता लगाउने काम भएको छ। यसले हामी त्यो नियन्त्रण गर्न चाहिँ अब सफल हुन्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। अब।